गरिमामय सदन मार्फत देशैभरिका आम नागरिकलाई विश्वास दिलाउन चाहन्छु कि गृह प्रशासनले अबको यात्रा कागजी आश्वासन र भाषण होइन, जनताले भुइँ तहमा प्रत्यक्ष अनुभूत गर्ने सुरक्षा, सुशासन र निष्पक्षताको ठोस रिजल्ट देखिनेछ।
सुकुम्बासी महिलाहरूलाई सरकारले बीच बाटोमा छोडिदिएका छन्। माइतीका घरका ढोका खुल्ला छन् कि छैनन्?
गृह मन्त्रालय अहिलेसम्म मेरो विचारमा माइती नै भइरहेको जस्तो लाग्छ। पहिला जस्तो गृह मन्त्रालय हरेक नारीको लागि ढोका थुनिएको अवस्था चाहिँ अहिले चाहिँ होइन भन्ने म हजुरलाई जानकारी दिलाउन चाहन्छु। हरेक महिलाको आवाज सुनिएको छ। हामी आफै पनि फिल्डमा उत्रेको छौँ। महिलाको विषयमा कुनै पनि इस्यु हाम्रो मन्त्रालयमा आउँदाखेरि हामी संवेदनशील भएर त्यसमा लागि पनि परेको छौँ। यसमा सुकुम्बासीको मात्र होइन, हरेक महिलाको कुरा गरौँ, हरेक महिलाको लागि हाम्रो गृह मन्त्रालयको ढोका खुल्लै छ र सुकुम्बासीको हकमा पनि हामी यसमा एकदम सिरियसली लाग्नेवाला छौँ, लागि पनि रहेको छौँ। कति कुराहरू हाम्रो छुटपुट भएको छ भने, कमी कमजोरी भएको छ भने त्यसलाई पनि हामी सुधार्दै अगाडि बढ्नेछौँ भनेर हजुरलाई चाहिँ यो सम्मानित सदन मार्फत, अध्यक्षज्यू मार्फत जानकारी दिन चाहन्छु।
गृहमन्त्री सुधन गुरुङले भन्छन् अब गृह प्रशासनले कागजी आश्वासनमा मात्रै होइन कि अब व्यवहारमा जनताको लागि राम्रो काम गर्नेछ, व्यवहारमै जनताको लागि काम गर्नेछ भन्ने हामीलाई विश्वास छ। यो सरकारले पक्कै पनि जनताको लागि काम गर्नेछ। त्रुटिहरू पक्कै छन् यो सरकारभित्र, सच्याउनु पर्ने कुरा धेरै छन्, तर जनताको लागि पक्कै पनि काम गर्नेछ र गृह मन्त्रालय र सुधन गुरुङले जनताको लागि देखिने गरी काम गर्नेछन् भन्ने पूर्ण आशा छ हामीलाई, पूर्ण आशा छ। धेरै राम्रा काम गरिसकेका छन् सुधन गुरुङले, जनताको मन जित्ने काम गरिसकेका छन् र हामीलाई अझै पनि विश्वास छ, अझै पनि जनताको लागि काम गर्नेछन् भन्ने विश्वास छ। र हिजोको दिनमा चाहिँ आश्वासन मात्रै दिने, झुट्टा सपनाहरू बाँड्ने काम हुन्थ्यो, त्यस्तो नहोस्। यो सरकार र सुधन गुरुङले देखिने गरी जनताको लागि काम गरोस्, व्यवहारले काम गरोस्, त्यो कागजी रूपमा चाहिँ दिने आश्वासन होइन कि देखिने गरी काम गरोस् भन्ने हाम्रो आशा हो। पक्कै पनि गर्नेछन्, किनकि सुधन गुरुङ जसरी खटिएका छन्, जसरी लागि परेका छन्, पछिल्लो समयमा काम गर्छन् भन्ने पूर्ण आशा छ।
सुकुम्बासी 25,000ले के आउँछ भनेछ। ए डङ्किनी, काम गर्न जा, 25,000ले केही पनि नआउने भए। तेरा हात गोडा भाँचिया छैन, खुट्टा भाँचिया छैन, सबै सधैँ देखाएको छु मैले। र अर्को कुरो के भन्छु भने बालेन सरकारलाई यिनीहरूलाई पैसा दिने काम नगर्नु, यिनलाई घोटेर काम लाउने काम गर्नु, काम दिनु यिनीहरूलाई, तब पैसाको महत्त्व हुन्छ। सरकारले यति राम्रोसँग 25-25 हजार भने थोरै पैसा देखिन्छ यसले? हामीलाई त 1000 पनि पैसा धेरै देख्छौँ हामीले, किनभने हामी आफ्नो मेहनत गरेर कमाएका हौँ नि त। तेरीमा डङ्किनी, 1000 पनि ठुलो पैसा लाग्छ हामीलाई। यो डङ्किनीलाई 25,000 दिँदाखेरि साथी हो थोरै भयो रे। डङ्किनी काम गरेर कमा। बालेन सरकारलाई म के भन्छु भने यिनीहरूलाई काम दिने हो। बुढा भएका, अपाङ्ग, नसक्ने, सुत्केरी, बिरामी यिनलाई चाहिँ दिने हो 25,000। यी हात खुट्टा सधैँ भएकोलाई चाहिँ सबलाई काममा लिएर गएर ठोकेर काम लाउनु पर्छ। तेरीमा डङ्किनी हो, काम नगरिकन बसेर खानालाई अनि 25,000ले के आउँछ? अरे 25,000 सानो पैसा देखिस्? अनि त्यहाँबाट साथी हो मेरो कुरो कस्तो लाग्छ तपाईँहरूलाई? अनि अर्को कुरो, राम्रो मान्छेलाई हामी कहिल्यै नराम्रो भन्दैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले 100 दिनमा के गर्यो भनेर पत्रकारले सोद्धाखेरि नेपाली काङ्ग्रेसका चन्द्र भण्डारीले कति राम्रो जवाफ दिनुभएको छ। मूल्याङ्कन भने त्यसरी हुन्छ क्या, साना चिजबाट। मेरो ठाउँको केरा, मेरो ठाउँको के अरे आँप, मेरो ठाउँको अम्बक, मेरो ठाउँको तरकारी यति सस्तो थियो, यसरी खेर गएको थियो, अहिले सबैभन्दा राम्रो त्यो समेटिएको छ भने नि। सानो चिजबाट हो क्या मान्छेले काम गर्दै जाने भनेको। कति राम्रो विश्लेषण, कति राम्रोसँग भन्नुभएको त्यो हो। सधैँ मान्छेले देख्ने, घुस पेस गर्न नपर्ने, देश लुटेर खान नपर्ने मान्छेको भनाइ यस्तो खालको आउँछ क्या। देश लुटेर खान पर्ने मात्रै हो, जे ज्यान मुन्टै काटेर रविले र बालेनले मुन्टै काटेर लर ओछ्याइदिए पनि काम गरो र गरो नभन्ने चाहिँ देश लुटेर खान पर्ने मात्रै हो। आजलाई यति हो साथी हो, कति बरबराउनु।
अगाडि माइक छ, अगाडि माइक तेर्सेको छ भन्दैमा धेरै ठुलो ठुलो भाषण नगरिस्यो है नेताज्यू है, धेरै ठुलो ठुलो भाषण गर्नु पर्दैन। तिमीले भाषण गरेको कुनै पनि एङ्गलबाट जनतालाई तिम्रो भाषण सही छैन, बुझ्यौ नि? तिमीले जुन जेनजी आन्दोलनमा त्यत्र मान्छेहरू मर्दा आतङ्ककारी भन्यौ, त्यस पछाडि तिमीलाई जनताले देखाइदिए कि मत दिएर पछाड्दे, त्यो कुरा चाहिँ बिर्सेको छैन होला नि। फेरि अगाडि माइक छ भन्दैमा फेरि होस गुमाएर भाषण गरिहाल्नु पर्दैन। तिमीहरूको जस्तो गाँठो बन्धन कि गठबन्धन बानेको सरकार होइन यो। अहिलेको जनताले पत्याएर बहुमत दिएर गएको सरकार हो, बनाएको प्रधानमन्त्री हो, राइट? त्यसकारणले तिमीहरू जस्तो त्यो 10-15 सय मत ल्याएर, 10-12 हजार मत ल्याएर अनि गाँठो बन्धन एउटाको के अरे काङ्ग्रेसको के अरे गृहमन्त्री, एमालेको प्रधानमन्त्री भएको सरकार होइन अहिले रासोपाको। 68,000 मत ल्याएर भएका प्रधानमन्त्री हुन् बालेन्द्र शाह, बुझ्यौ? तिमीहरूले हिजो कुनै पनि विचारको राजनीति गरेका थियौ? मदन भण्डारीको सिद्धान्त बोकेर हिँडेको पार्टीले मदन भण्डारीको ब्याज खाएर अहिलेसम्म पनि कुनै पनि मदन भण्डारीको सिद्धान्त युटिलाइज गरेको छौ? बीपी कोइरालाको सिद्धान्त बोकेर काङ्ग्रेसले जुन गृहमन्त्रीहरू जुन पार्टीमा थिए तिनीहरूले बीपीको सिद्धान्तको जुन ब्याज खाएका होइनन्? कुनै पनि पावर, कुनै पनि उसको सिद्धान्तको युटिलाइज गरे, दुरुपयोग गरे होइन? हामी जस्तो आम नागरिकलाई तिमीहरूको द्वन्द्व, तिमीहरूको दमन सह्य भएन भनेर बोल्दा हिजो हिरासत लगेका होइनौ? आज तिमीहरूको पार्टीले 14 करोड, 14 अर्ब, 10 अर्ब हानेको छ भनेर कुनै ठाउँमा हिनामिना गर्यो, यति पैसा के अरे सेयरमा लगानी छ भनेर कुनै पनि सरकारलाई या कुनै पनि पुलिसलाई शङ्का लागेको खण्डमा अनुसन्धान गर्न लाँदा तिमीलाई प्रतिशोध भयो? दुःखले मेहनतले कमाएको पैसा हो भने आय स्रोत देखाउने। यो सरकारले प्रतिशोध साध्दैन। अहिलेको सरकारले राजनीतिक विचारको गर्छ, प्रतिशोधको गर्दैन। ढुक्क हुनुहोस् है। अब तपाईँहरूलाई यसरी भाषण गर्न चाहिँ लाज हुनुपर्छ। लाज लजाएन, घिन घिनाएन भने मान्छे मान्छे रहँदैन भन्ने कुरा थाहा होला नि। लाज त के हुने हो र? खोइ के गर्नेलाई भन्दा के गर्नेलाई लाज भने जस्तो सामाजिक सञ्जालमा हरेक ठाउँमा हेऱ्यो भने अब त्यो भिडियो हाल्ने मान्छेलाई लाज छ, भिडियो ब्लर गरेर हालेको छ, सबै नाङ्गो फोटो भिडियो तस्बिर सामाजिक सञ्जालमा छाता छुल्ला छ। अहिले लुगा लाएर हिँडेर के चाहिँ लाज छोपिया होला र छोपिन त? तर लाज लजाउनुपर्छ, घिन घिनाउनुपर्छ। हिङ नभए पनि हिङ मान्या टालो हो भने, बुझ्नुभयो नि? त्यसकारण अब स्थानीय चुनावमा जुन हावाले बढार्ने हो तिमीहरूलाई, कसैले पनि एक मत दिनेवाला छैन, लेखेर राख्दा हुन्छ। हिजो रमा बस्नेत जस्ता महिलाहरूले बोल्दाखेरि नि तिमीहरूको पार्टी नहराओस् भनेर बोलेको थियो। तिमीहरूले जसरी द्वन्द्व गर्यौ, जसरी दमन गर्यौ जनतालाई, जसरी रवि लामिछानेमाथि जसरी प्रतिशोध साधेका थियौ नि, एउटा केही पनि प्रमाण नभेटिकन जसरी दास ढुङ्गाको बाटो लग्यौ, राति राति अन्तिम इच्छा सोध्यौ, हरेक कुरामा प्रतिशोध साधेका थियौ। नेपाली नागरिकले तिमीहरूलाई खबरदारी गरिरहँदाखेरि तिमीहरूले प्रतिशोध साध्यौ। हरेक मान्छेलाई लगेर थुनेका छौ तिमीहरूले, हरेक मान्छेलाई कति कति धरौटी तिराएका छौ तिमीहरूले। अनि तिमीहरूको सरकार चाहिँ, तिमीहरूको सरकार हुँदाखेरि के चाहिँ राम्रो काम गरेको थियौ र? 35 वर्ष जनताले छोडिदिएका हुन्, चुप्प लाएर बसेका थिए। अब चुप लाग्नेवाला छैनन्, तिमीहरूभन्दा ट्यालेन्ट छन् नेपाली जनता, बुझ्यौ? चुप्प लाएर बस्दा हुन्छ, कानमा तोरीको तेल हालेर मजाले सुत्दा हुन्छ 5 वर्षलाई। 5 वर्ष पछाडि पनि रासोपा नै हो आउने। स्थानीय चुनावमा हेर तिमीहरूलाई नि, स्थानीय केन्द्रीय चुनावमा तिमीहरूलाई उसले कुचाले बढाइसकेका छन् त अब हावाहुरीले बढाएर लाने हो। तिमीहरू त कुनै पनि ठाउँमा सही छैनौ, तिमीहरूलाई कुनै पनि जनताले तिमीहरूलाई भोट दिनलाई कुनै पनि तिमीहरू मान्ने छैनौ। न तिमीहरूको बोल्ने शैली राम्रो छ, न तिमीहरूको व्यवहार राम्रो छ, न राजनीतिक तिमीहरूले विचारको गर्न जानेको छौ, न सिद्धान्तको राजनीति गर्छौ। के गर्छौ र? खालि प्रतिशोधको पख्लास देख्लास रे। दुई तिहाईको सरकारलाई पख्लास देख्लास? 68,000 मत ल्याएको बालेन्द्र शाहले। तिमीहरूको जस्तो त्यो एउटा क्षेत्रमा पनि पछाडिको 3-4 वटा सुन्नै हराएर ल्याएको मत होइन नि। कसलाई धम्की दिया हो? यो धम्की तिम्रो गोजीमा हाल्ने, तिम्रा परिवारले दिएर भोलि तिम्रा परिवारले मत दिएर तिमी दुई तिहाईको सरकार हुँदैन होला। जनताले त सम्झिने पानी छम्किने बनाइदिइसके। तिम्रो मूल्याङ्कन म बोल्छु, तर नेपाली नागरिकले तिम्रो मूल्याङ्कन नबोली साइलेन्ट भनेर साइलेन्ट बसेर स्थानीय चुनावमा तिम्रो मूल्याङ्कन गर्छन्। तिम्रो हिसाब किताब जुन अब स्थानीय चुनावमा हुन्छ। म त बोलिहाल्छु, म बोल्छु। त्यसकारणले अब फेरि तिमीहरू भनेको गुन्डागतिको पार्टीहरू हौ, गुन्डा लगाइदिन पनि बेर छैन। तर हामी चाहिँ मैले जसरी पहिलादेखि आवाज उठाइराखेको थिएँ, म छुचो देखिन्छु, तर हरेक मान्छेहरू तिमीहरूसँग फ्रस्ट्रेसन छन्, तिमीहरूसँग एग्रेसिभ छन् नेपाली नागरिकहरू, बुझ्यौ नि? त्यस कारणले सही भएर बस, तिम्रो ज्यान सकुशल छ, जनताले तिम्रो हात खुट्टा भाँच्दिन बेर छैन। अब धेरै दमन दमन नगर। यो नेपाल भन्ने देश तिम्रो बाउको कुनै दाइजो होइन, तिम्रो बाउको कुनै प्रपर्टी होइन, यो कसैको दाइजोमा परेको देश होइन। सबैले राजनीति गर्न मिल्छ, विचारको गर्ने, सबैले देशलाई माया गर्न मिल्छ, देश बचाउन सबैले मिल्छ।
एउटा वर्दी लागेको प्रहरीले मात्रै यो देशको संरक्षण गर्नुपर्छ भन्ने छैन। हरेक नागरिकले यो देशको संरक्षण गर्ने अधिकार छ। हामी वर्दी बेगरको प्रहरीहरू हौँ। तिमीहरूले जे गर्दा पनि चुप लागेर बस्ने अब नेपाली नागरिक छैनन्, बुझ्यौ नि? थाङ्नामा सुताएको थियौ नि नेपाली नागरिकहरू, होइन? वरिपरिका आसेपासे लिएर हिँड्ने, ट्याक्टा र टुटु पुरै लिएर हिँड्ने, आफ्ना आसेपासे आउरे भाउरेलाई पोटिलो बनाउने, नेपाली नागरिकलाई खुन चुसे जस्तो चुस्ने, त्यस्ता जमाना गए। तिमीभन्दा ट्यालेन्ट छ नेपाली जनता। तिमीसँग त मै मजाले कन्भर्ट गर्न सक्छु। के खुबी छ तिम्रो? कति वर्षदेखि राजनीति गरिरहेछौ? यस्तो विचारले, यस्तो बोल्ने शैलीले, यस्तो भाषाले राजनीति गरिन्छ? कसैले पत्याउँछन्? कसैले मत दिन्छन्? लाजको पसारो। तिमीहरू जुन सरकारमा हुँदा के राम्रो काम गरेको थियौ र? तिमीहरू हेलिकप्टरमा भागे होइनौ? हेलिकप्टरमा भागे होइन? अहिले ठुलो कुरा गर्ने? ठुलो कुरा गर्नको लागि त जनता तिम्रो घरमा जाँदाखेरि सही भएर त्यहीँ बस्न पर्थ्यो, प्रतिकार गर्न सक्नु पर्थ्यो, बुझ्यौ? धन्न जेन तेन गरेर बाँचेको छ, घर छोडेर भागेर घरमा आगो लगाइदिएका छन् नेपाली जनताले, खरानी बनाइदिएका छन् घर।
यो एटिट्युड चाहिँ मलाई मन पर्यो है महाकसम। झोलेहरूले जेसुकै भनौँ न होइन, झोलेहरूले चाहिँ के भनिरहेछन् भन्दाखेरि गृहमन्त्री भएर जेनजी भएर एउटा युवाले फोटो खिच्नु फ्यान भएर फोटो खिच्छौँ न भन्दाखेरि एटिट्युड देखायो, हिरो बन्यो, यो त्यो भनेर गाली गरिरहेछन् होइन। यत्रो समस्याहरू छ विराटनगरमा, अनि त्यहाँ गएर त्यो फोटो खिच्नलाई गएको हो त? फोटो पनि खिच्लान्, आधिकारिक रूपमा फोटोहरू आइरहेको छ, त्यो त्यति कति धेरै फोटोहरू आएको छ विराटनगरबाट होइन। त्यो एउटा नेगेटिभ बोलेको एउटा क्लिपलाई मात्रै भाइरल बनाउनुपर्छ भन्ने छैन नि। हामी जनता त एकदम त्यो कुरामा पोजिटिभ छौँ। आधिकारिक सूचना नेपाल प्रहरीबाट पनि आइरहेको छ, गृहमन्त्री सुदन गुरुङज्यूले आफै पनि हाल्नु भएछ भनेपछि जो पायो त्यही झारेसँग गएर टाँसिएर फोटो खिच्नुपर्छ भन्ने पनि त छैन होला नि। अरू कुन चाहिँ गृहमन्त्रीले यति सरल तरिकाले यसरी पब्लिकमा हिँड्थ्यो, यसरी जसले होइन जोता बोलायो त्यतै जान्थ्यो, कोही गृहमन्त्री जान्थ्यो त? सुदन गुरुङसँग अरू विगतका त कुकुरहरूसँग चाहिँ तुलना चाहिँ गर्नु छैन नै होइन। सुदन गुरुङ भनेको अहिलेको नेपालको राजनीतिको सबैभन्दा असल व्यक्ति भनेर म चाहिँ चिन्छु होइन। बालेन शाहभन्दा पनि बढी मान्यता दिन्छु मैले चाहिँ सुदन गुरुङ दाईलाई होइन, किनकि बालेन शाहभन्दा नजिकै चिनिएको छ उहाँलाई, उहाँको कामहरू हेरिएको छ, त्यो हिसाबले क्या कम्पेयर अरूसँग पुरानोसँग गर्न मिल्दैन, तर जे गर्नुभएको छ ठिक छ। यो एटिट्युड चाहिन्छ है हाम्रो गृहमन्त्रीको, यतिको एटिट्युड चाहिन्छ अनि काममा यतिको एक्सन चाहिँ चाहिन्छ। अरू झारेहरूले जे जे भने नि म चाहिँ सलाम गर्छु।
हर्क साम्पाङ भन्नुहुन्छ, हामीलाई गाली गर्नेलाई गाली नगरौँ, उनीहरू जस्तो छन् त्यस्तो नबनाऊ। उनीहरूलाई त हामीलाई गाली नगरी खाएकै पच्दैन, त्यही भएर उनीहरूले त्यो तरिकाको काम गर्छन्, तर हामी चाहिँ त्यो तरिकाको काम नगरौँ न। भगवान गौतम बुद्धलाई त गाली गर्थे, पछि पछि मात्रै भगवान गौतम बुद्धलाई पुज्न थालेका हुन्। तपाईँ हामी पनि सत्कर्म गर्दै जाउँ। त्यो सत्कर्म गर्दै जाँदाखेरि तपाईँ एक दिन यस्तो काम गर्नुहुन्छ, त्यो दिन तपाईँलाई गाली गर्नेहरूले पनि प्रशंसा गर्न थाल्छन् भनेर उहाँले सम्झाउनुहुन्छ। तर हामी सक्दिनौँ कि अब यति हेपेर यति पेलेर बोल्छन् होइन, यति गिराएर बोल्छन् नि होइन, त्यो देखिसकेपछि चाहिँ सहनै सकिँदैन क्या। अनि इँटको जवाब पत्थरले दिनुपर्छ भनौँ, अनि तोड्ने गरी दिइहालिन्छ क्या। त्यही भएको हर्क साम्पाङले भन्न खोजेको नराम्रो होइन, सकारात्मक सोचौँ, सकारात्मक काम गरौँ, सकारात्मक विचार राखौँ। अरूले जे गरो, अरूले गाली गरो भन्दैमा तिनीहरूलाई पनि गाली गरिहाल्नुपर्छ भन्ने छैन। भुस्या कुकुरहरूले टोक्न आउँछन्, ती टोक्न आउने भुस्या कुकुरहरूलाई टोक्न जानु भन्दा ती भुस्या कुकुरहरूलाई चाहिँ ल्याएर नुहाइधुवाइ गरेर पखालेर बरु एउटा राम्रो वफादार कुकुर बनाउन भन्ने उहाँको सिद्धान्त हो। त्यो सिद्धान्त एकदमै लागू गर्नलाई गाह्रो छ क्या, एकदमै गाह्रो छ। अहिलेको यतिखेरको परिस्थिति र यतिखेरको समयमा नि यो गर्न एकदमै गाह्रो छ क्या। अब हजुरको सिद्धान्त छ यताको गालामा हान्यो भने यताको गाला थापिदिनु बरु भन्ने तरिकाको तपाईँ भन्न खोज्नुहुन्छ। अब अहिले चाहिँ यताको गालामा हान्यो भने तिनीहरूको दाँत झर्ने गरी हान्नुपर्ने खालको समय छ क्या, अनि मात्रै बुझ्छन् अहिलेका मान्छेले। अब त्यो पहिलेको तरिकाले त बुझ्दै त बुझ्दैनन्, अनि त्यस्तालाई नहानी के गरौँ? हामी पनि नसहने त होइन नि हर्क साम्पाङज्यू, हामी पनि सहन्छौँ क्या, धेरै सहन्छौँ। अति नै अति नै अत्याचार भएपछि मात्रै हामी गाली गर्नुपर्छ क्या, गाली गर्नमा उत्रिनुपर्छ क्या। त्यो नगरी हुँदै त हुँदैन। अनि त्यति गरिसकेपछि मात्रै तिनीहरूलाई अलिकति ठण्डक मिल्छ, अलिकति शान्ति मिल्छ, दुई चार दिन तिनीहरू शान्त हुन्छन्, अनि त्यहाँदेखि फेरि आफ्नो चरित्र देखाउन थाल्छन् होइन। भरिसक्ता हामी अब कोसिस गर्छौँ नि, अब गाली नगरौँ नभनौँ भनौँ, तर हुँदैन। अब तपाईँ चाहिँ बार बार फेसबुकमा लेखिदिनुहुन्छ होइन, अब गाली नगर्नु, हामीलाई गाली गर्नेहरूलाई त्यस्तो नभन्नु भन्नुहुन्छ। अब आज पनि एउटा लेखिदिनु भएछ, श्रमदाता हो, गाली गर्नेहरूलाई तपाईँले पनि गाली गर्नुपर्छ भन्ने छैन है। उनीहरू गाली गर्छन् किनकि उनीहरूलाई तपाईँलाई गाली नगरिकन खाएकै पच्दैन। You are hero of their lips. भगवान बुद्धलाई पनि गाली गर्थे, गाली गर्दै जाँदा यस्तो एउटा क्षण आउँछ जहाँ उनीहरूको मन छुने एउटा सत्कर्म तपाईँबाट हुन्छ, अनि त्यो पलदेखि तपाईँलाई गाली गर्नेले प्रशंसा गर्न थाल्नेछन्। त्यसैले म भन्ने गर्छु, सकारात्मक सोचौँ, सकारात्मक बोलौँ र सकारात्मक कर्म गरौँ भनेर तपाईँले भन्नुभएछ। हो नि, नकारात्मक त कोही बन्न खोज्दैन, सबै सकारात्मक नै बन्न खोजिन्छ। तर अति गर्छन्। अनि अतिबाट चार भइसकेपछि त अनि त्यसको त सीमा पारै भइसकेपछि त त्यसलाई फेरि अब सिमानामा त ल्याउनु पर्यो नि त होइन। त्यो सिमानामा ल्याउनको लागि बेला बखत अब तपाईँका श्रमदाताहरूबाट त्यो निक्लिन्छ। अब त्यसलाई धेरै ठुलो कुरा नमान्नु होइन, साधारण कुरा मान्नु, त्यो सधैँ निक्लिने होइन। अतिबाट चार सिमाना पार भइसकेपछि त्यो सीमामा ल्याउनको लागि भए पनि त्यति चाहिँ गर्नुपर्छ। र तपाईँका समर्थकहरू, तपाईँका श्रमदाताहरूले अब धेरै सबैले नभनौँ होइन, अब एकाधले 8-10 जनाले 20-50 जनाले चाहिँ अब तिनीहरूलाई त्यो सिमानासम्ममा ल्याउने र फर्काउने कोसिस गर्छन् होइन। म पनि गर्छु बेला बेला, त्यो गर्नु पनि पर्छ क्या, यिनीहरूलाई नगरी हुँदै हुँदैन, चित्तै बुझ्दैन यिनीहरूको फेरि त्यति नसुनिकन। त्यही भएर बेला मौकामा चाहिँ यिनीहरूलाई नै सुनाउनै पर्छ क्या यो कुराहरू।
यो गृहमन्त्रीले दिनमा एउटा काम सम्पन्न गरिराखेको छ। एक दिन सीमामा जान्छ, सीमा विवादै खतम गरेर आउँछ। अर्को दिन जान्छ नाकामा, नाकाका सम्पूर्ण समस्या खतम गर्छ। अर्को दिन गएर ट्राफिक नियम रुल्सहरू फलो गर्नुहुन्छ, कसैलाई सिट बेल्ट लगाइदिएको छ, कसैलाई ज्याकेट लगाइदिएको छ। यो गृहमन्त्री त डेन्जरै हो। निर्मला पन्तको केस सल्टाइसकिसक्यो, राजदरबार हत्याकाण्डको पनि सल्टाइसक्यो। खत्रै मान्छे हो। गर्छ चाहिँ के? प्रत्येक दिन कुदेको देख्छु, प्रत्येक दिन नयाँ काम गरेको देख्छु, तर काम पनि हुन्छ कि कुद्छ र भिडियो मात्र बनाउँछ? सीमा विवादमा जाँदाखेरि सीमाविदहरू चाहिएला, कुन नक्सा थियो, कति जग्गाहरू ओरतिर परतिर भयो सर हो, त्यो छैन। एक्लै कुदेको छ दुईटा लट्ठ्याक पुलिसहरूलाई लिएर। नाकामा जान्छ त्यसै गर्छ, ट्राफिक रुल्स भएन भन्दै त्यहाँ गर्छ। होइन गर्छ, कता हिँडेको, के गर्न हिँडेको, कसलाई भन्न हिँडेको, कि चर्चै मात्र चाहिने हो यार? गृहमन्त्री जस्तो व्यक्तिलाई यस्तो साना साना कुराको चर्चा बटुल्दै हिँडेको देख्दा चाहिँ छि थु, नेपालको गृहमन्त्री भएर पनि यस्तो सानो सानो, बरु टिकटक बनाएर बस्नु नि यार, चर्चा आउँछ होला, स्ट्याटस लेख्दा पनि आउँछ। दिनमा एउटा काम सिद्ध्याउँछ यसले।
बालेनले रविको निर्देशन नमाए प्रधानमन्त्री पदै चट बनाइदिने भनेर चाहिँ पुरै न्युज आएको अवस्था छ। यो चाहिँ बाहिर फेरि एमालेका झोलेहरूले, विभिन्न पार्टीका झोलेहरूले चाहिँ अब यसो न्युज फैलाएको जस्तो लाग्यो है। अब उहाँ रविले चाहिँ पुरै मैले चाहिँ बालेनले देश विकास गर्छ, देश बनाउँछ आमा भनेर बोलेको अवस्था छ। अनि मैले जिम्मा बालेनलाई दिइसकेको छ, अब बालेनले जे जे गर्नुपर्ने बालेनले गर्छ भनेर अस्ति फेरि बोलिदिएको अवस्था पनि छ। अनि त्यस्तो बोलिसकेपछि अनि फेरि रविले चाहिँ अनि रोक्न पाउँछ, हावा न्युज दिने, डिस हानिदिने अनि है। त्यस्तो हो भने फेरि उही त हो नि, उही यो घन्टी पार्टीले, रासोपा पार्टीले चाहिँ जितेको कसलाई भन्दाखेरि बालेनलाई देखाएर चाहिँ जितेको है। अनि फेरि अब पत्ता साफहरू हुन्छ यदि त्यस्तै यताउता गर्न थाले। अनि यता फेरि चाहिँ न्युज त्यस्तो बनाइदिने, उसले नि हावा निदिने, मिडियातिर चाहिँ पुरै छाराष्ट छ।
हेलो, ऊर्जा मन्त्रालय, नेपाल विद्युत प्राधिकरण, यो झ्याप्प झ्याप्प लाइन लामो समय घन्टौँ काटिदिनु कारण यो चितवनमा मात्रै हो कि अन्य जिल्लामा पनि यही हो समस्या? कतिपय किसानहरू बोरिङबाट पानी लाएर खेत रोपाउँला भनेर आश गरेर बसेका हुन्छन्, फ्याट्ट लाइन गइदिन्छ, त्यो पनि 2-4 मिनट होइन, घन्टौँ। अनि तराईका क्षेत्रहरू कति गर्मी छन्, यसो आएर एकचोटि विचार गर्ने हो कि? धनीमनीले त राख्लान्, इन्भर्टर राख्लान् होइन, ऊ यो सोलर राख्लान्, अनि के यही लाइनमा भर पर्नेहरूलाई चाहिँ अनि यति दुःख किन, यति लामो समय किन, बिना सूचना किन? कुलमानजीले भनेअनुसार त जति भने नि क्यापासिटी छ नेपालमा, नेपालले धान्न सक्ने छ भनेको सुनिएको हो। त्यतिखेर यो इलेक्ट्रिसिटीको समस्या पनि थिएन। अनि जनतालाई यो घरिघरि गुनासो गर्ने वातावरण किन यो तयार गर्दैछ रास्वपाले? अहिले सरकार उसैको छ, उसैलाई भन्न पर्यो है। यो लाइन चाहिँ काट्नु भएन के, विद्यार्थीहरू पढ्न पाउँदैनन्। कतिपय कुराहरू इलेक्ट्रिकबाट चल्न पर्ने कुराहरू बरु यदि कमी छ भने आयातै नगर्नुहोस्। आयात चाहिँ मजाले इलेक्ट्रिक गाडी गर्ने, संसार कुराहरू अहिले इलेक्ट्रिक छन्, अनि क्यापासिटी नै छैन भने त्यो गर्नुको मतलब नै भएन। एटलिस्ट हामीले बत्ती बाल्न, पङ्खा चलाउन र खेती लाउने बेला बोरिङ चलाउन त पाउनु पर्यो नि। अनावश्यक त हामीले खोजेका छैनौँ। हामीले कर कति तिरेका छौँ, अहिले बढेको पनि हामी हाँसी हाँसी स्वीकार गरेका छौँ नि त, हुन्छ नि त भनेर। हामीले 10 दिन पनि तिर्न ढिलो भयो भने हामीले कति चाहिँ जरिमाना तिर्छौँ। 60बाट 61 दिन भयो भने लाइन काटिनेछ भनेर हामीलाई सूचना आउँछ। अनि हामीले चाहिँ भने बेला इलेक्ट्रिसिटी किन नपाएको? प्राकृतिक प्रकोप भयो भने हामी सहन्छौँ, खोइ यति बेला त यो भएको छ, हामीले सहनु। केही पनि भएको छैन, एउटा पात हल्ले पनि लाइन गएको छ, एक थोपा पानी पऱ्यो भने लाइन गएको छ होइन। यो गर्मीमा मान्छे मर्ने बेला भएको छ। यो लाइनको समस्या के हो, कहाँ हो, किन हो?
चितवनमा मात्र हो कि अन्य जिल्लामा नि हो? यसरी गैर जिम्मेवार हुन पाइएन। बोरिङ लाएर खेती गर्ने किसानहरू नि मारमा छन्, त्यसै त मोल नपाएको टेन्सन एकातिर छ, झन् यो झ्याप्प झ्याप्प लामो समय लाइन काट्दै त के असर पर्छ जनतालाई? बत्ती बाल्न त पाउनु पर्यो नि। यो राति अन्धकार लाइन जाँदाखेरि बाहिर निस्किने कतिपय खेती लाउने निस्किने सर्पको बिगबिगी चाहिँ उज्यालो त हुन पर्यो। भएन, यो पटक्कै भएन। यो विद्युतको समस्याको चाहिँ समाधान छिटोभन्दा छिटो लाउनु पर्यो। यो यति लामो लाइन त पहिला कि हामीलाई लोड सेडिङको रुटिन दिनुहोस्, हामी त्यही अनुसार हाम्रो माइन्ड मेकअप गर्छौँ, त्यही अनुसार चाहिँ प्लान गरेर ओहो अब चाहिँ लाइन जान्छ भनेर यो मनले स्वीकारेर बस्छौँ के। होइन भने यो लामो समय लाइन चाहिँ नकाटौँ। चितवनमा त अचेल अत्याधिक लाइन जान थालेको छ।
युवा जोस जाँगरले भरिएको गृहमन्त्री पाउँदा चाहिँ हुने देशलाई हुने फाइदा भनेको यिनै हो के। अहिले सुदन गुरुङलाई देख्नुहुन्छ तपाईँ, उनी गृह मन्त्रालयमा फर्किसकेपछि केही नजान्ने अब युवा आलाकाँचा भनिरहेको अवस्थामा फिल्डमा जहाँ जे समस्या छ त्यही ठाउँमा पुग्ने, हेर्ने, बुझ्ने, देशको सीमादेखि लिएर हरेक कुराको अवलोकन गर्ने र वास्तविक एक्सन त्यो पछाडि लिने, त्यो उद्देश्यले उनी ठाउँ ठाउँमा सरप्राइज भिजिट गरिरहेछन्। अहिले पूर्वतिरको भ्रमण उनले सके। उनी चाहिँ गत शनिबार नै अचानक उता विराटनगर पुगेका थिए। विराटनगरको रानी भन्सारदेखि लिएर नेपालको महत्त्वपूर्ण भन्सार इन्कम सम्पूर्ण आउने भनेको रानी भन्सार एउटा वान अफ the महत्त्वपूर्ण नै हो होइन। त्यहाँ सेवाग्राहीलाई कति असुविधा छ एउटा आफ्नो ठाउँमा छ, अनि राजस्व कति छली भइरहेको छ, कर्मचारी तन्त्रको कति बदमासी छ, अनि कति चाहिने सामान नेपालतिर आइरहेछ, कति चाहिँ नचाहिने लागु औषधदेखि लिएर हरेक कुराको चाहिँ सप्लाई भइरहेको छ, कस्ता कस्ता ग्याङहरू त्यहाँ तयार भएर बसेका छन् होइन, कसरी काम हुन्छ त्यहाँ, त्यो कुरा उनले चाहिँ सर्वसाधारण नागरिक जस्तो तरिकाले सरप्राइज भिजिटहरूमा गएर त्यो पत्ता लगाए। त्यो पत्ता लगाइसकेर उनले अब एक्सन लिन्छन्। यसपटक पूर्व भिजिटमा उनले त्यति धेरै बोल्ने, त्यहाँ कराउने त्यो गरेनन् भनेर चाहिँ कर्मचारीहरूले, पुलिसहरूले पनि भनिरहेका छन्। उनले चाहिँ सुन्ने, अब्जर्भ गर्ने अनि त्यो पछाडि मात्रै निर्देशन दिने, त्यसरी एउटा म्याच्योर्ड मान्छेको रूपमा उनले काम गरेका छन्। अब काँकरभिट्टासम्म पुगेर त्यताको पनि सीमाहरू हेरे उनले, धरान यता चाहिँ माथि धनकुटासम्म माथि गए, सुनसरीका विभिन्न ठाउँमा गोलीकाण्डहरू बेला बेलामा हुने, त्यहाँको नाकाको सुरक्षाहरू कस्तो छ। अब खतरनाक गुन्डाहरू हिँड्ने नाकामा दुईजना पुलिस दुईवटा राइफल लिएर उभ्याइदिएर त्यतिले मात्र त सुरक्षा हुँदैन नि त। भारततिरबाट चाहिँ 10-20 जना गुन्डाहरू हात हतियारसहित नेपाल छिर्छन्। त्यो बेलामा दुई भाइले कसरी जोगाउने त्यहाँ, बिचरा आफ्नै ज्यान जोगाउन गाह्रो हुन्छ। त्यहाँ कतिचोटि गुन्डाले लखेटेर चाहिँ बारीबारीमा, गाउँबारीमा, तोरीबारी, मकैबारीमा गएर लडेर सुतेर ज्यान बचाएका छन् प्रहरी भाइ बहिनीहरूले। त्यस्तो पनि घटनाहरू भएका छन् होइन। त्यसकारण अहिले वास्तविक कुरा सुदन गुरुङले बुझेका छन्। सुदन गुरुङको जोसलाई प्रोत्साहन दिनुपर्छ, अहिलेलाई त्यति मात्र भनौँ। र यो 100 दिनमा हुन त केही दिन उनी बाहिर भए, सबै राम्रा काम कति गर्न सक्थे, गर्न सकेका छैनन्। अहिले अब कतिपय भनौँ न ठुला वरिष्ठ भनाउँदाहरूको मुद्दाहरू चलिरहेका छन्। ती मुद्दा केसहरूमा जस्तो कि अब विष्णु पौडेल अझै पनि जेलमै छन् होइन। मुद्दाहरू कति थप अनुसन्धान गर्नुपर्छ, कहाँ छ के छ, यस्तो कुराहरू अब उनले काठमाडौँ आएर ध्यान दिनेछन् अब अरू कुराहरूमा पनि होइन। र न्याय निसाफमा गृहमन्त्रीले गर्दा यस्तो बिग्रियो भन्ने नहोस्। जस्तो कि अब कर्णालीमा एउटा बस पल्टेको, त्यहाँ उद्धारमा मान्छे प्रहरीहरू कोही पनि देश पुग्न सकेन भन्ने कुरा संसदमा उठिरहेको छ। स्वयं सत्तापक्षका सांसदहरूले पनि यो कुरा उठाइसकेका छन्। रमेश प्रसाई भयो, अनि ज्ञानेन्द्र शाहीले त सधैँ उठाइरहेका छन् होइन। यी यस्ता कुराहरूमा पनि गृहमन्त्रीको ज्यादा ध्यान चाहिँ जानु पर्यो। अब
कसैलाई देश विकासमा म यति सहयोग गर्छु भन्ने लाग्छ भने उसले गरोस् न, गर्दा के को तपाईँको ख्यास ख्यास भयो अरूलाई?
हर्क साम्पाङज्यूले यी पत्रकारहरूले चाहिँ एकदमै राम्रो जवाब दिनुभएछ क्या। यिनीहरूलाई यो जवाब धेरै पहिले दिनु पर्थ्यो क्या। हो नि त, रात दिन यार एउटै प्रश्न एउटै प्रश्न, जतिखेर नि त्यही प्रश्न गरेको छ, जतिखेर पनि त्यही प्रश्न गरेको छ। जिन्दगीमा कहिले सकारात्मक तरिकाको प्रश्न गर्नै नजान्ने यी पत्रकारहरूलाई उहाँले दिनुभएको यो जवाब चाहिँ एकदमै बडा गजबको र एकदमै चित्त बुझ्दो छ क्या। हो, यस्ता पत्रकारहरूलाई यस्तै तरिकाको जवाब दिनुपर्छ क्या। यिनीहरूले सकारात्मक तरिकाले कहिले प्रश्नै गर्दैनन्। राम्रो काम तपाईँहरूले के के गर्नुभयो, कस्तो कस्तो गर्नुभयो।
अब के छ अगाडि योजनाहरू, त्यस्ता कुराहरू त यिनीहरूले कहिल्यै पनि गर्दैनन्। जहिले पनि भड्काउने खालका, जहिले पनि त्यो अफवाह फैलिने खालका प्रश्नहरू मात्रै सोधिरहे देख्छु है। त्यो तरिकाको प्रश्न सोध्ने यी पत्रकारहरूले चाहिँ राम्रै भेटेछन् क्या, योपालि चाहिँ राम्रै भेटेछन्। हर्क साम्पाङज्यूलाई पनि योपालि चाहिँ अलिकति रिस उठिरहेको थियो कि के हो त्यो समयमा होइन, नभए त यो तरिकाले पत्रकारहरूलाई उहाँले जवाब दिएको मैले खासै देखेको थिइनँ होइन। तर योपालि चाहिँ राम्रै जवाब भेटेछन्। यो जवाब चाहिँ एकदमै चित्त बुझ्यो है मलाई। यो तरिकाको जवाब अहिले होइन, धेरै पहिले दिनुपर्छ। यो तरिकाको जुन प्रश्न गरिरहन्छ नि बारम्बार तपाईँलाई, अब प्रत्येकचोटि तपाईँले ती पत्रकारहरूलाई चाहिँ यही तरिकाको जवाब दिनुहोला। एकचोटि हर्क साम्पाङज्यूले कस्तो जवाब दिनुभएको थियो त्यो पनि सुनिहालौँ है त।
चन्दा उठाएर चलिरहेका छन्, स्रोत सङ्कलन गर्छन्। तपाईँहरूले उठाइराखेको चन्दाको विषयमा चाहिँ के आछ?
चन्दा हामी कहाँ उठाउँछौँ र? कहाँ उठाउँछौँ चन्दा?
क्युआर ग्याङ भन्छन्, के भन्छन्, यो अपारदर्शी भएको सार्वजनिक गरेर कहिले भयो?
मैले यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, चन्दा भन्नुभयो कि चन्दा कहिले उठायौँ हामीले? मलाई त थाहा भएन, जानकारी भएन मलाई। तपाईँलाई सुन्नु न, तपाईँहरूलाई मागेँ, मैले मागेँ यहाँ पत्रकार, तपाईँहरूले यसो योगदान गर्नुहोस् भने होइन। यस्तो छ, त्यो त तपाईँको चाहिँ नि स्वेच्छाले गर्छ नि हौ मान्छेले, होइन? स्वेच्छाले गर्दैन। सुन्नु न, पशुपतिनाथमा स्वेच्छाले मान्छेले दान गर्छ गर्दैन? गर्छ गर्दैन? स्वयम्भूमा गर्छ। त्यही हो नि, आफ्नो पितृको नाममा गर्छन्, कोहीले के गर्छन्, अब त्यो तपाईँको जरुरी छैन नि यति नै गर्नै पर्छ भन्ने होइन। कसैलाई देश विकासमा म यति सहयोग गर्छु भन्ने लाग्छ भने उसले गरोस् न, गर्दा के को तपाईँको ख्यास ख्यास भयो हजुरलाई?
भेट्यौ नि होइन, तिमीहरूले राम्रो तरिकाको जवाब भेट्यौ नि। तिमीहरूलाई यही तरिकाको जवाब दिनुपर्ने हो क्या। तिमीहरूको जस्तो प्रश्न त्यस्तै उत्तर हो क्या, यो जस्तो प्रश्न त्यस्तै उत्तर भन्न मिल्छ क्या यसलाई। तिमीहरूले बारम्बार सोधिराख्ने प्रश्न हो यो। एकचोटि सोधेको प्रश्नले तिमीहरू कहिले सर्टिफाइज हुँदैन। यो प्रश्न तिमीहरू हर्क साम्पाङलाई जहाँ भेट्यो त्यहीँ सोध्छौ। एकचोटि सोधिसकेपछि त्यो प्रश्नको जवाब पाइसकेपछि तिमीहरूलाई चित्त बुझ्दैन, बारम्बार त्यही कुरालाई कोट्याएको कोट्याइ कोट्याएको कोट्याइ गर्नुपर्छ। हर्क साम्पाङले अहिलेसम्म गरेको काम त्यही मात्रै हो, अरू केही काम गर्नुभएको छैन हर्क साम्पाङले। अनि तिमीहरूसँग सोध्ने अरू कुनै प्रश्न छैन, त्यही एउटा मात्रै प्रश्न हो हर्क साम्पाङलाई सोध्ने, अरू केही पनि छैन। हो, यो प्रश्नको लागि तिमीहरूले जुन जवाब भेट्यौ नि त्यो एकदमै सही जवाब भेटेको हो क्या तिमीहरूले। तिमीहरूले जस्तो प्रश्न गर्ने औकात देखायौ तिमीहरूले, त्यही तरिकाको त्यही लेभलको जवाब चाहिँ तिमीहरूले भेटाएको हो क्या। यो एकदमै गुड गर्नुभएको यो हर्क साम्पाङज्यूले।
केपी ओली उर्फ किडनी प्रसाद ओलीजी, यसपालि पनि तिम्रा उम्मेद्वारहरूले नि हामीले वृद्ध भत्ता यति पुर्यायौँ भनेर भनेका हुन्, तर मान्छेले घेरेर त्यो हाम्रो पैसा हो, हाम्रा बाउआमा दाजुभाइ विदेश गएर पैसा पठाएर त्यसैको करबाट दिएको हामीलाई भनेर चाहिँ थर्काएपछि चुपचाप बाटो लागेका हुन्। झन्डै कुटे घेरेर के को नभन्नु भनेको अपत्याउँदैनन्। एउटा भेडाको मालिकले नि भेडाको उन निकाल्ने बेलामा सबै भेडालाई भेला गरेर भनेछ अरे के, म यसपालिको जाडोमा तपाईँहरूलाई उनबाट बनेको तातो तातो डसना सिरप भनेछ। भेडाले भ्या भ्या गर्थे अरे के। त्यो जमाना गयो अब। अनि त्यो उन चाहिँ कहाँबाट निकाल्थे? त्यो भेडाको शरीरबाट खौरेर। त्यस्तै गरेको तिमीहरूले हाम्रो खुन पसिना रगत चुसेर तिमीहरूले हाम्रो रेमिटेन्सबाट हामीले तिरेको ट्याक्सबाट पैसा जम्मा गर्ने, अनि हामीलाई नै सरकारी भत्ता खानको लागि 65 कट्नु पर्यो, बुढै हुनु पर्यो। तिमीहरूले तलब दिने गरी त रोजगार दिन सकेनौ होइन। अनि 65 वर्षबाट चाहिँ लडी टेक्ने अवस्थामा अनि चाहिँ तिमीहरूले त्यो अवस्थामा पुर्यायो। तिमीहरूले छोराछोरी बेचिदिएर, उनीहरूका बुढाहरू बेचिदिएर, सबै विदेश पठाएर अनि उनीहरूलाई कमाएर उनीहरूका बाबाआमालाई भत्ता दिइरहेछ। अनि तँ ठुलो कुरो गर्छस्, तेरा गोजाबाट दिया होस् उखाने, अलिकति लाज लाग्दैन? एसएलसी पास गर्न नपाइकन जुङ्गाका रेखी नबसिकन विदेशमा गएर खाडी मुलुकमा जाने हो कि कहाँ जाने हो, 55 डिग्रीको घाममा बेल्चा हानेर कोही काम गर्दा गर्दै ढल्छ, त्यहीँ मृत्यु हुन्छ। तिनीहरूको सब व्यवस्थापन पनि तिमीहरूले नेपालसम्म लान पनि कति समस्या भोगो, कतिले पैसा उठाएर पठाए, साउको कुटाइ खाएर, लात्ती खाएर, टर्चर सहेर, भनेकोलाई पिसाब फेर्न जान पाउँदैन, पानी खान जान पाउँदैन, त्यति गरेर कमाएको। बिरामी भयो भने त्यो कन्ट्र्याक्ट पिरियड नसकिन्जेल फर्किन दिँदैन, मैले काम गर्न सकिनँ भन्दा नेपालबाट पैसा पठाएर बाबुआमाले झिकाए। तिमीहरूले गरिस् उद्धार? नेपालमा बाबुआमा बिरामी भयो भने उपचार गरिदिने मान्छे छैन, बाबुआमा बित्यो भने थाहा हुँदैन विदेशमा बस्ने छोराछोरीलाई। क्रिया बार्न जान्छु भन्नु भने छुट्टी दिँदैन कम्पनी। आफ्नै परिवारबाट टाढा हुनु पर्यो वर्षौँसम्म, त्यो पनि आफ्नो काखामा छोडेको सानो बच्चा छोडेर गएको मान्छे त्यसको बिहेसम्म नि विदेशमै हुन्छ। कहिलेकाहीँ त छोराछोरीको बिहेमा पनि जान पाउँदैन मान्छे। आफ्नो घरका इम्पोर्टेन्ट कार्यक्रमहरूमा, फङ्सनहरूमा मान्छे उपस्थित हुन सकेन। त्यति गरेर तिमीहरूलाई पैसाको थुप्रो रास लगाइदिएर, मान्छेको जीवन बेचेर, सास बेचेर, कहिले भिजिट भिजा प्रकरणमा बेच्यौ तिमीहरूले, कहिले शरणार्थी काण्डमा बेच्यौ, अलिकति शरम छैन? के फटा। अनि तिमीहरू चाहिँ बिचौलियाहरू, दीपक भट्ट, सुलभ अग्रवाल जस्ता यस्ता माडोरीसँग बिचौलियाहरूसँग साँडगाँड गरेर नारा चाहिँ के लाएर गरिब र सर्वहारा भनेर जब जब भनेको छ, अरू दललाई निषेध गरेको छ। यसो गरेर तिमीहरूले अन्याय अत्याचार गरेको हौ। अर्को त्यो झिँगा खाने बोगटे, मैले बाँडेको ल्यापटप, हामीले बाँडेको मोबाइलमा युज गरेर हामीलाई गाली गरे, एल्गोरिदम युज गरेर हामीलाई हराए। तिमीहरूले बाँडे, तिमीहरूले किनिदिएको हो? अलिकति सरम छैन हो यो खाने? ल जा त यसपालि पनि वृद्ध भत्ता भन्दै जा त। तिमीहरूका कन्सिरी तानेर तिमीहरूलाई नि गालामा 5 औँलाको छाप बसाइदिएलान्। चुपचाप बस, यिनीहरूलाई उठ्नै दिने होइन। जहाँ जहाँ भ्रम सर्छ त्यहीँ त्यहीँ चिर्नुपर्छ। तिमीहरूका दिन गए, चुपचाप 5-10 वर्ष 15 वर्ष जति चुपचाप बसेर साइड लाख साइड लाख। 2071-72 देखि 81-81सम्म यसले प्राइम टाइम भन्छन् यिनीहरूले, हाम्रो बाको प्राइम टाइम भन्छन्। 2071 सालतिर नेपालको ऋण भनेको जम्मा जम्मी 5.5 खर्ब 6 खर्ब थियो। यिनीहरूले 81-82सम्म पुग्दा त्यो ऋण नि 30 खर्ब पुर्याए। 26 खर्ब 10 वर्षमा ऋण लिएको यिनीहरूले। अनि त्यो ऋण लिएर यिनीहरूले मोज मस्ती गरे। यिनका भाइ भादर भतिजा, यिनका धुपौरे, यिनका चेला, यिनका कार्यकर्ता पोसे। हेर्नुहोस् कति गुणा हो, 5बाट 26 भन्नुहोस्, 5 गुणा ऋणको भार बोकाएको हो। त्यतिको विकास भएको छ देशमा? त्यतिको भौतिक संरचना छ? किनभने देशको आन्तरिक स्रोत राजस्व र करले देशमा चाहिँ चालु खर्च सबै पुरा हुन्थ्यो। ऋणबाट विकास गरेको भनेर भने खोइ कहाँ छ, के गरिस्? दुई चारवटा खण्डर बनाएर विकास भयो? लाज लाग्दैन अलिकति? अपराधीहरू देशमा कुशासन, भ्रष्टाचार, नातावाद, कृपावाद गरेर अनि अहिले गाली गरेर बौलाएर हिँड्ने, अलिकति शरम छैन, अलिकति लाज छैन? तिमीमा फटाहरू आफ्नो ठाउँमा बस।
राजनीतिक दलमा बसेर पहुँच र सत्ताको भरमा जुन देशलाई दोहन गरेर अकुत सम्पत्तिहरू कमाउने जुन यो प्रथा थियो, यसको अन्त्य गरेको छ। यो नै सरकारको सबैभन्दा ठुलो उपलब्धि हो। बालेन सरकारको कार्य सम्पादनप्रति 75 देखि 92% जनता सन्तुष्ट रहेको एक सर्वेक्षणले जनाएको छ। साथीहरू, सरकारले 3 महिनाको समग्र कार्य सम्पादनप्रति टोटल 75% मान्छे सकारात्मक रहेको र 15% मान्छे तटस्थ रहेको। नेपाल सही सही दिशातिर अघि बढिरहेको छ भन्नेमा 80% 80.80% जनता चाहिँ सन्तुष्ट रहेको, सकारात्मक रहेको र 11% तटस्थ रहेको भन्ने कुरा तथ्याङ्कले जनाएको छ। यसैगरी सरकारका गतिविधिप्रति आशावादी, कतिको आशावादी हुनुहुन्छ भन्ने कुरामा 90% जनताले चाहिँ अथवा 92.28% सन्तुष्टि रहेको, सकारात्मक रहेको जनाएको छ। सरकारले जनहितमा काम गरिसकेको छ भन्नेमा विश्वस्त हुनेमा 83% जनता चाहिँ सकारात्मक रहेको उक्त तथ्याङ्कले जनाएको छ। नागरिकका मुद्दा, चासो र सुझावलाई सरकारले सकारात्मक रूपमा लिएको प्रति सहमत हुनुहुन्छ भन्नेमा 77% जनता सन्तुष्ट रहेको जनाएको छ। नेपालमा भ्रष्टाचार घटेको छ भन्ने कुरामा कतिको सहमत हुनुहुन्छ भन्ने कुरामा 72% मतदाता सकारात्मक रहेको भन्ने एक सर्वेले जनाएको छ। साथीहरू, पक्कै यो अहिलेको सरकारले एउटा जनतामुखी हरेक कार्यक्रमहरू पनि ल्याएको भनेर धेरै जनताहरू आशावादी पनि रहेका छन्। साथीहरू, सरकारको उपलब्धिप्रति तपाईँले के भन्न चाहनुहुन्छ? आफूमा लागेको कुरा कमेन्ट गर्नुहोला र हामीसँग नियमित रूपमा पनि जोडिनुहोला। यदि च्यानललाई फलो गर्नुभएको छैन भने पनि फलो गरेर जोडिनुहोला। धन्यवाद।
एकदम प्रतिपक्षको भूमिका निभाएको हो। यस्तो कुरा गर्यो भने त जसले पनि मन पराइहाल्छ नि त, होइन? अब एकजना प्रतिपक्ष दलको नेताले खोज्नुपर्ने कुराहरू यिनीहरू हो क्या। सरकारले गलत गर्दैछ कि भनेर खबरदारी गर्ने हो। जहिले एउटा आयो नारा बोकेर उफ्रिने होइन क्या। यसो गऱ्यो भने त सबैले मन पराउँछ नि त, ओहो उहाँ चाहिँ रहेछ एकजना मजाको मान्छे चाहिँ भनेर सबैलाई उयो लाग्छ क्या। तपाईँले आज कस्तो राम्रो कुरा गर्नुभयो। सरकारीको पैसा, सरकारी के अरे सरकारी पीडितको पैसा कहाँबाट बुझाउँदै, कहाँबाट चाहिँ त्यो सरकारले दिँदैछ? यदि त्यो टाढा टाढामा भएको जनताहरूको लागि, सिटमको लागि, स्कुलको लागि आएको पैसाबाट त्यसरी दिएको हो भने चाहिँ त्यो चाहिँ गलत हो है, होइन? हामीलाई तपाईँहरूले कहाँबाट दिएको हो, को कसोबाट असुल उपल गरेर चाहिँ दिएको, उपर असुल हो कि असुल उपल गरेर दिएको हो, त्यो चाहिँ बताउनुपर्छ। भन्नु चाहिँ राम्रो हो नि त। यसरी एभ्री टाइम प्रतिपक्ष भएर चाहिँ यस्तो खालको कुरा गऱ्यो भने त ओहो तपाईँ जतिको प्रतिपक्ष दलको नेता कोही पनि हुँदैन क्या, साँच्ची हो। यसको लागि त हामी सबैले सपोर्ट गर्छौँ नि त। यो राम्रो हो क्या, यो मलाई यो ठिक लाग्यो आजको तपाईँको, होइन? तपाईँले सरकारको बारेमा पनि भन्नुभयो के अरे 100 दिनमै चाहिँ त्यत्रो 35 वर्षसम्म बिगारेको देश बनिन्छ भन्ने होइन, उहाँहरूले गर्नु प्रयास गर्दै हुनुहुन्छ भने त्यो राम्रो कुरा हो त्यो। किनभने एकजना नेता बुझ्ने मान्छेले त्यसरी भन्छ क्या। आज तपाईँको संसदको भाषण र अरू दिनको जुन उयो थियो आकाश र पातालको फरक छ।
र यस्तो कुराहरू आउँदा त सबैले ओहो भनेर चाहिँ भन्ने दिन आउँछ क्या, उहाँ चाहिँ रहेछ है भन्ने कुरा आउँछ। तपाईँको त्यो अगाडि अगाडिको हरकतले गर्दाखेरि मान्छेहरू बिच्केको हो क्या। तपाईँले बल्ल बुझ्नु भएछ। तपाईँले रियल मुद्दाहरू उठाउनु पऱ्यो नि त, रियल मुद्दाहरू उठाउनु पर्यो। नचाहिँदो नचाहिँदो प्रधानमन्त्री चाहियो, ह्यान चाहियो भनेर त्यो गनगन गर्नुभन्दा चाहिँ सरकारलाई यसरी गरेपछि सरकारले अब भोलि पर्सि जवाब दिनुपर्छ, कहाँबाट तिरेको हो त, योबाट असुल उठाएर चाहिँ हामीले यो दिएको भन्नु हुन्छ नि त। सरकारलाई त त्यो जवाब दिए हुनु पऱ्यो। सरकारको कुनै मन्त्री आएर त्यो जसले बाँडेको छ त्यो आएर दिनु पऱ्यो जवाब, फल्ना फल्नाबाट उठाएको भनेर त दिनु पऱ्यो उनीहरूले त। यस्तो गऱ्यो भने त जनताले त तपाईँलाई त अन्त त्यत्तिकै त हाई हाई बनाइहाल्छ नि। अनि यो हो क्या तरिका चाहिँ। तर तपाईँको एक दुईजना मान्छेहरूले चाहिँ अब तपाईँको बारेमा राम्रो बारेमा तपाईँको एक दुईजना मान्छेहरूले चाहिँ के कुरा गर्दै थियो भने तपाईँले आज तामाङहरूको टोपी लगाएर जानुभएको रहेछ त्यहाँनिर, हेर हाम्रो नेताले सबै जातिलाई सम्मान गर्छ। अरे गर्नु त पऱ्यो त, सबै जात जातिलाई सम्मान त गर्नु पऱ्यो, माया गर्नु पऱ्यो। नेता भइसकेपछि एउटा ग्रुपको मात्रै होइन क्या। मैले दुई तिनवटा भिडियोहरू देखेँ क्या, हाम्रो नेता चाहिँ आज संसदमा तामाङको टोपी लगाएर गयो यताउता, तपाईँको रासपाको तामाङले त्यसरी लाउँछ भनेर प्रश्न गरेर त्यस्तो कुरा गर्नु हुँदैन। नेता भइसकेपछि सबै जात जातिको हो क्या, त्यो क्षेत्रमा जतिजना मान्छे नेपालभित्र बस्छ सबैको नेता हो नि त। तामाङ, राई, लिम्बू, मगर, गुरुङ, बाहुन, छेत्री सबैको हो क्या, दलित सबैको हो। अब हाम्रो नेताले यसो गर्यो तेरोले किन गर्यो, यो खालको कुरा गर्नु हुँदैन। सम्मान छ त्यो टोपी लगाएकोमा होइन। अस्ति एकताल बालेन शाहले सिलाम सागमा लाउनु भएको थियो, त्यसमा पनि सम्मान छ। जसले जे लगायो भने आफ्नो वेशभूषाको नेपालभित्र भएको धर्म संस्कृतिहरूको चाहिँ अब त्यो पहिचान गरेर त्यसरी जोगाउनु भनेको राम्रो हो त्यो। तर हाम्रोले यसो गर्यो तेरोले किन गरेन, फल्नाले के गरेन भन्ने खालको भिडियो बनाउनु चाहिँ राम्रो होइन। यो चाहिँ जातीय उयो हुन्छ। फेरि उहाँको आजको प्रस्तुतिको लागि त म सलामै गर्छु क्या, साह्रो राम्रो गर्नुभएको छ, तपाईँले खोज्नुपर्छ यसरी। तर जहिले त्यो नारा जुलुस लगाएर म त बस्दिनँ, उठेर हिँड्छु, मन परेन भनेर होइन क्या। म आफ्नो कुरा राख्ने हो, फेरि उनीहरूले जवाब दिएन भने फेरि राख्ने हो, फेरि राख्ने हो नि। जवाब दिए त हुनु पऱ्यो नि त सरकार त। मिडियाले चेप्छ तिनीहरूलाई,